ल सर, ह्याप्पी दसैँ। दसैँमा यसो खाने पिउने बेलामा हामीलाई पनि सम्झिँदै खानु होला।
ल मलाई हल्का
ल सर, ह्याप्पी दसैँ। ल, यहाँहरूको एकदम शुभकामना छ प्रगतिको लागि।
त्योबाट मुकेश सरकोबाट पनि खिचिदिनु ल एउटा।
पछि।
ल सर, यहाँहरूको कार्यस्थल
आमचोक भोजपुर।
फेरि फर्केर यतैपट्टि आउनु।
राख्दिनु नि यहाँ।
धनपाल थानको पहिचान र छाप छोडेर जानु होला, बुझ्नुभयो नि? जहाँ गए पनि तपाईँहरूको उच्च सम्मान होस्।
हाम्रो जिल्ला अध्यक्ष दाजु, त्यस्तै उपाध्यक्ष नरसिंह लामाज्यू, त्यस्तै हाम्रो प्रमुख शास्त्री अधिकृत गुप्ता म्याडम, सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म यो धनपालथान गाउँपालिका 2076 सालमा नियुक्ति भएर आए, त्यहाँ पदस्थापना गरियो। त्यो अहिले पनि त्यहाँ 3 नम्बरमा, त्यसभन्दा पछाडि म त्यहाँबाट नचलिकन 6 वर्ष, लगभग 6 वर्ष एउटै वडामा काम गर्दाखेरि त्यहाँको जनप्रतिनिधिहरूसँग मैले गरेको सहकार्य अहिले पनि जनप्रतिनिधिहरूले तपाईँ त चाहिने नै मान्छे हो हामीलाई भन्ने खालको एउटा माहौलमा काम गरेको छु। धनपालको माहौल मैले बुझेको छु निकै।
धन्यवाद छ। त्यसका लागि म जे पनि कुरो तयार गर्न तयार छु भनिसक्नुभयो भनेपछि उहाँको लभै धनपालथानमा परेको छ भन्ने कुरा उहाँले बुझाइसक्नुभयो। अब आफ्नो सानो भनाइ राखिदिनु हुनका लागि र आफ्ना दुःख सुख दुःखहरू यस्तो कुराहरू पोखिदिनु हुनका लागि बिचमा।
कर्मचारी साथीहरू तथा हाम्रो कार्यमन्त्रीहरू पनि आउनुभएको छ। सबैमा मेरो नमस्कार। आज यस बिदाई कार्यक्रम गरिदिनु भएकोमा मलाई निकै अब प्रोत्साहन भएको जस्तो महसुस भएको छ, प्रोत्साहन पनि भएको छ। अब त म धेरै के भन्नु त, अब यहाँ त अब झन्डै लगभग 3.5 वर्षको कार्य।
कार्यरत भए होइन, सेवा गर्ने अवसर मिलेको थियो। यहाँदेखि नै मैले आफ्नो होइन सरकारी जीवनको पहिलो सुरुवात भएको थियो। यसै ठाउँदेखि मैले धेरै कुराहरू सिक्न पाएँ। यहाँहरूको साथ सहयोगले गर्दा होइन आजसम्म राम्ररी नै कार्यकाल बितिरहेको। जे अरू यस्ता सुख दुःखको कुराहरू त अब धेरै त छैन। अब त्यो काम गर्ने बेलामा चाहिँ यहाँको साथ सहयोग चाहिँ धेरै पाएको छु। यो ठाउँलाई म चाहिँ बिर्सिन सक्दिनँ। यहाँ मैले पाएको सम्मान, व्यवहार होइन, काम गर्दाखेरिको सहयोगहरू धेरै नै राम्रो थियो। त्यसको मलाई।
छ। त्यसै गरी विभिन्न शाखा, हाम्रो धनपालथान गाउँपालिकाका विभिन्न शाखाहरूबाट उपस्थित साथीहरू, सचेतक दिदीहरू र हामी गाउँसँग मतदान गरेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई मैले शुभकामना पनि गरेँ। र विशेष गरी आज हामी यो दशैं बडा दशैं विजयादशमीको।
विचारका कुरा, तपाईँहरूले लिएका टार्गेटका कुराहरू चाहिँ पुरा होस् र अन्तमा चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो उपाध्यक्षज्यू, प्रमुख प्रसादज्यूजी, सम्पूर्ण तपाईँको शाखाका प्रमुखलाई कर्मचारी साथीहरू र उपस्थित बुद्धिजीवी साथीहरू, मिडियाकर्मी साथीज्यू सम्पूर्णलाई चाहिँ हामीले करिब करिब विजयदशमीको भोलिदेखि नै बिदा हुँदैछ र त्यसमा चाहिँ हाम्रो शुभ विजयदशमीको सम्पूर्ण महानुभावमा धनपालथान गाउँपालिकाको तर्फबाट, व्यक्तिगत तर्फ।